तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषय र वस्तु यो एक काम नगरी घरबाट बाहिर ननिस्किनुहोस्। सन्दर्भ यही हो, यो एक काम नगरी घरबाट बाहिर ननिस्किनुहोस्। कस्तो प्रकृतिको काम हो त र के काम गरेर मात्र घरबाट बाहिर निस्किने त? यो महत्त्वपूर्ण भिडियो, किनभने हामी त प्रत्येक दिन घरबाट बाहिर निस्किरहेका छौँ। कामको सन्दर्भमा कार्यालय जानुपर्ने हुन्छ अथवा खरिद बिक्रीको सन्दर्भमा निस्किनुपर्ने हुन्छ अथवा महत्त्वपूर्ण यात्रै गर्नुपर्ने हुन्छ, निस्किनुपर्ने हुन्छ अथवा कतिपय त घुम्नका लागि पनि निस्किनुपर्ने हुन्छ। यो अवस्थाअनुसार घरमै बसिरहने हुँदैन, निस्किनुपर्ने अवस्था त रहन्छ। तर यो घरबाट निस्किनुभन्दा अगाडि यो एक काम नगरी निस्किनु हुँदैन। के हो म तपाईँलाई आज चर्चा गर्छु। यी सम्पूर्ण नालीबेली यात्राका सन्दर्भदेखि लिएर सबै कुराहरू बताउँछ। घरबाट निस्किँदै हुनुहुन्छ र कसैलाई रुवाएर चित्त दुखाएर निस्किँदै हुनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँ बर्बादीको बाटो हिँड्दै हुनुहुन्छ। तपाईँ घरबाट निस्किने बेलामा कोही कसैलाई चित्त तपाईँले दुखाउनु भयो, गाली गर्दै निस्किनुहुन्छ, कसैलाई रुवाएर निस्किनुहुन्छ भने तपाईँको काम बन्दैन, बुझ्नु होला कि यो बर्बादीको यात्रा हो अबको यात्रा। त्यही कारणले पनि तपाईँ घरबाट निस्किँदा कुनै महत्त्वपूर्ण काममा होस् अथवा कार्यालय जाँदा होस्, कसैको पनि चित्त नदुखाइकन हाँसी खुसी निस्कनु होला है। अब त्यस्तो त गर्नुभएको छैन, तर कोही रोइरहेका छन् भने तपाईँ यात्रामा घरबाट बाहिर ननिस्किनुहोस्। भनेको बालबालिकाहरू चिच्याइरहेका छन्, कराइरहेका छन् अथवा घरभित्रै ठुलो कलह भइरहेको छ, वाद विवाद भइरहेको छ, तछाड मछाड भइरहेको छ, रुवाबासी चलिरहेको छ भने तपाईँ घरबाट बाहिर ननिस्किनुहोस्। त्यो वातावरणलाई शान्त पारेर मात्र हाँसी खुसी रूपमा बाहिर निस्किनुहोस्, अनि मात्र तपाईँको काम बन्छ। जस्तो सपरिवार घरबाट बाहिर निस्किँदै हुनुहुन्छ, निस्किने बेलामा चाबी खै, तालचा खै यस्तो प्रकृतिको शब्दहरूको प्रयोग नगर्नुहोला। त्यो पहिल्यै व्यवस्थित बनाएर व्यवस्थापन गरेर हिँड्नुहोला। तालचा, चाबी जस्ता यी फलामका चिजहरूको नाम नलिनुहोस्, किनभने यो शनिको कारक हो। अनि शनिलाई साथमा लिएर हिँड्नुहुन्छ अथवा भनौँ त्यो शनिको शब्द तपाईँ प्रयोग गर्नुहुन्छ निस्किने बेलामा घरमा भने शनि साथसाथमै लाग्छन् र तपाईँलाई अनिष्टको सम्भावना रहन्छ। ताबी, तालचा यस्ता चिजहरू विशेष त पहिल्यै मिलाएर मात्र अनि हिँड्नुहोला। तपाईँले त्यो निस्किने बेलामा यी शब्दहरू प्रयोग नगर्नुहोला है। यी कुराहरू विशेष विचार गर्नुपर्ने हुन्छ। अब घरबाट निस्किन लाग्नु भएको छ, कसैले पछाडिबाट हाच्छ्यौँ गरिदियो अथवा अगाडिबाटै हाच्छ्यौँ गरिदियो, एकैछिन बस्नुहोस्, यो अशुभको सङ्केत हो। तर एकचोटि मात्र हाच्छ्यौँ होइन, दुईचोटि कसैले हाच्छ्यौँ गर्छ भने चाहिँ बुझ्नुहोस् कि यो शुभ सङ्केत हो। पहिलो हाच्छ्यौँलाई दोस्रो हाच्छ्यौँले काट्दियो भनेको जोडी रूपमा हुन्छ भने एकले अर्कोलाई काटेको हुन्छ, केही फरक पर्दैन, अशुभ हुँदैन। तर एकचोटिको मात्र हाच्छ्यौँ अथवा बिजोडीको रूपमा हाच्छ्यौँ, तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई नै आउँछ अथवा कोही व्यक्तिलाई घरको परिवारलाई आउँछ भने अवश्य पनि यो केही नराम्रो सङ्केत हो। एकैछिन कुर्नु होला, बरु पानी खानुहोस्, अरू केही गर्नुहोस्, अनि त्यसपछि बल्ल निस्किनु होला है त। अब यात्रामा त निस्किनुभयो, बाहिर बाटोमा हिँड्दा हिँड्दै गौमाता देख्नुभयो र गौमाताले हाच्छ्यौँ गरेको तपाईँले दृश्य देख्नुभयो भने पनि तपाईँ नजाँदा हुन्छ, तपाईँको काम बन्दैन मित्र, बुझ्नु होला है त। यी सन्दर्भहरू बुझ्नुपर्ने हुन्छ। पूजा पाठ गरेर केसरको तिलक लगाएर मात्र घरबाट निस्किनुहोस्। बिहानको पूजा पाठ सकेर केसरको तिलक लगाएर प्रतिदिन घरबाट निस्किनुहोस्। तपाईँको कामहरू प्राय बनेको तपाईँले महसुस गर्नुहुनेछ। यी कुराहरू विशेष विचार गर्नुहोला है। तपाईँ घरबाट निस्किँदै हुनुहुन्छ, भिखारी ठ्याक्कै अगाडिपट्टि आइपुग्यो, तपाईँको गेटैमा अथवा मूल ढोकामा भिखारी तपाईँले देख्नुभयो भने त्यो भिखारीलाई ओहो शुभ काममा जान लागेको के देखियो भनेर तर्सिने, झस्किने अथवा गाली गर्ने काम नगर्नुहोला। यो भाग्यको प्रतीक हो, तपाईँको यात्रा शुभ हुन्छ भन्ने प्रतीक हो। बरु गुलियो चिज केही दिनुहोस् त्यो भिखारीलाई, केही द्रव्य भन्नुको अर्थ केही पैसा दिनुहोस्, तपाईँले सकेको दान दक्षिणा गरेर त्यो भिखारीलाई सन्तुष्ट बनाएर पठाउनुहोस्, तपाईँको काम बन्नेछ, बुझ्नुहोला है त। यसै गरी महत्त्वपूर्ण काममा जाँदा माता पिताको चरण स्पर्श गरेर आशीर्वाद लिएर मात्र घरबाट बाहिर निस्किनुहोस्। माता पिताको चरण स्पर्श गर्नुहोस् अनि आशीर्वाद लिनुहोस्, बल्ल घरबाट निस्कनुहोस्। किनभने जिउँदा देउता भनेकै माता पिता हुन् अनि माता पिताको आशीर्वाद बिना तपाईँ कुनै कर्म गर्नुहुन्छ भने त्यो सफल हुन्न, पूर्ण रूपले फल दिन सक्दैन। त्यही कारणले जिउँदा देउता माता पिताको आशीर्वाद लिने, चरण स्पर्श गर्ने, आशीर्वाद लिने अनि बल्ल कामतर्फ निस्कने महत्त्वपूर्ण काममा जाँदाखेरि। अब कतै जाँदै हुनुहुन्छ भने तपाईँले कहिले पनि म जाँदैछु अथवा म जान्छु है नभन्नुहोला। घरबाट तपाईँ म जान्छु यसरी शब्द प्रयोग नगर्नु होला, म गएर आउँछु भन्नु होला। किनभने तपाईँ जाँदै हुनुहुन्छ, घर त तपाईँको यो हो नि, फेरि बेलुका फर्केर आउनु छ। त्यो कारणले गर्दा म जान्छु अथवा म जान्छु है नभन्नु होला, म गएर आउँछु भन्नु होला अथवा म गएर आउँछु है भन्नु होला। आफ्नो आफ्नो भाषा हो, कसरी बोल्नुहुन्छ, तर गएर आउँछु चाहिँ भन्नुहोस्। किनभने भरे तपाईँ त्यही घरमा आउने हो, जान्छु भनेको चाहिँ सधैँका लागि जान्छु भन्ने बुझिन्छ। त्यो कारणले गर्दा गएर आउँछु भन्नु होला। यी कुराहरू विशेष याद गर्नुपर्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई दिँदैछु। यी विषय र वस्तुहरू तपाईँले याद गर्नुहुन्छ भने जीवनमा कहिले विफल बनिन्न, काम फत्ते भएरै तपाईँ फर्कनुहुन्छ। र यसै गरी महत्त्वपूर्ण काममा जाँदा सदैव सगुन खाएरै बाहिर निस्किनुहोला। केही गुलियो अथवा दही यस्तो प्रकृतिको सगुन खाएरै घरबाट निस्किनुहोला, तपाईँको काम बन्छ। अब यात्रा गर्दा चन्द्रमा विचार गर्नुपर्ने अवस्था रहन्छ। चन्द्रमा विचार नगरी यात्रा गर्नुहुन्न। चन्द्रमालाई सम्मुख पारेर अर्थात् अगाडि पारेर यात्रा गर्नु पनि अत्यन्त फलदायक हुन्छ, अथवा चन्द्रमालाई दाहिने पारेर यात्रा गर्नु पनि अत्याधिक उत्तम हुन्छ भनिन्छ नि। दसैँको टिकामा विशेष त चन्द्रमा दाहिने रहुन् भनेर बुढापाकाले आशीर्वाद दिन्छन्। भनेको चन्द्रमालाई दाहिने पारेर यात्रा गरिन्छ भने त्यो यात्राले फल दिन्छ, अथवा चन्द्रमालाई सिधै अगाडि सम्मुख पारेर यात्रा गरिन्छ भने पनि त्यसले फल दिन्छ। तर चन्द्रमालाई देब्रे पारेर अथवा चन्द्रमालाई पछाडि पारेर यात्रा गरिन्छ भने यसले फल दिन्न, निष्फल रहन्छ। अब चन्द्रमा कसरी दाहिने पार्ने अथवा कसरी सम्मुख पार्ने भन्ने थाहा नहुन सक्छ। यसका लागि भने चाहिँ म तपाईँलाई जानकारी दिन्छु। जस्तै कि मेष, सिंह र धनु राशिमा चन्द्रमा भइरहँदा त्यो पूर्वतिर चन्द्रमा हो भनेर बुझ्नु होला है। मेष, सिंह र धनु राशिमा चन्द्रमा भइरहँदा त्यो चन्द्रमा पूर्वतिर हो भनेर बुझ्नु होला। मेष राशिमा, सिंह राशिमा अथवा धनु राशिमा चन्द्रमा भएको दिनमा कि पूर्वतिरको यात्रा गर्ने कि उत्तरतिरको यात्रा गर्ने, बुझ्नु होला। यी तीन राशिमा चन्द्रमा हुँदा कि पूर्वतिरको यात्रा गर्ने कि उत्तरतिरको यात्रा गर्ने। यसै गरी वृष, कन्या र मकर राशिमा दक्षिणतिर चन्द्रमा हुन्छ, बुझ्नु होला। वृष, कन्या र मकर राशिमा दक्षिणतिर चन्द्रमा हुन्छ। यस्तो अवस्थामा कि दक्षिणतिरको यात्रा गर्ने कि पूर्वतिरको यात्रा गर्ने, बुझ्नु होला है। कि दक्षिणतिरको यात्रा गर्ने कि पूर्वतिरको यात्रा गर्ने। यसै गरी मिथुन, तुला र कुम्भ राशिमा चन्द्रमा भइरहँदा पश्चिमतिर चन्द्रमा हुन्छ। हो, पश्चिमतिर चन्द्रमा भएको बेलामा कि पश्चिमै यात्रा गर्ने कि दक्षिण यात्रा गर्ने। पश्चिम यात्रा गर्दा चन्द्रमा सम्मुख भयो भने दक्षिण यात्रा गर्दा चन्द्रमा दाहिने भयो। यसरी के दाहिने कि सम्मुख पार्नु पर्यो। यसै गरी कर्कट राशिमा, वृश्चिक राशि र मीन राशिमा चन्द्रमा भइरहँदा उत्तरतिर चन्द्रमा पर्यो भनेर बुझ्नु होला। उत्तरतिर चन्द्रमा पर्दा कि सम्मुख पारेर अर्थात् कि उत्तरतिरको यात्रा गर्नु पर्यो कि दाहिने पारेर भन्नुको अर्थ कि पश्चिमको यात्रा गर्नु पर्यो। यसरी यो चन्द्रमा कता छन् भन्ने कुरा हेरेर यात्रा गर्नुहुन्छ भने कहिल्यै यात्रा विफल हुँदैन। मैले आज सन्दर्भ जोडेको छु कि यो एक काम नगरी घरबाट बाहिर ननिस्किनुहोस्। सन्दर्भ महत्त्वपूर्ण छ। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु केही देखाउनका लागि यो नम्बर हो। यो समय अनलाइन मार्फत पनि तपाईँ हेराउन सक्नुहुन्छ। अनलाइनबाट हेराउनका लागि भने चाहिँ केही प्रक्रियाहरू रहनेछन्, त्यो प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि अनलाइन मार्फत हेरिनेछ। यस्तै रोचक भिडियो, जानकारीमूलक भिडियो, ज्योतिषीय अनि वास्तुशास्त्रीय आधारका धार्मिक विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।